2040 सालमा स्थापना भएको महाराजगञ्जमा रहेको अस्पतालमा हाल दैनिक 500 देखि 1000 जना प्रहरी र प्रहरीका परिवारले सेवा लिँदै आएका थिए। आइतबारबाट हरेक दिन दिउँसो 1:30 देखि 3 बजेसम्म सर्वसाधारणको लागि खोल्न लागि हो। प्रहरी महानिरीक्षक प्रकाश अर्यालले अस्पतालमा रहेको सेवा सुविधामा आम नागरिकको समेत पहुँच पुग्ने उद्देश्यले सेवा प्रदान गर्न लागि बताउनुभयो।
प्रत्येक नागरिकलाई सेवामा पहुँच हुनेछ भनेर स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा स्वीकार गरेको छ र हामीहरूले पनि हाम्रो रिसोर्सेसलाई नागरिकहरूसँग सेयर गर्दाखेरि र केही हामी कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने हिसाबले यस हाम्रो अस्पतालमा रहेका सेवा सुविधालाई सबै नागरिकको पहुँच र एक्सेस बढाउनलाई प्रयास गरियो।
हाल अस्पतालले सर्वसाधारणको लागि पुरुष र महिलालाई 10-10 वटा जनरल बेड, 8वटा इमर्जेन्सी बेड र 4वटा पोस्ट अपरेसन बेड छुट्याएको अस्पतालका निर्देशक डाक्टर दिनेश चन्द्र पोखरेलले जानकारी दिनुभयो।
सर्वसाधारणलाई समेत अस्पताल खुल्ला भएपछि थप पूर्वाधार निर्माणमा नेपाल सरकारबाट सहयोगको हामी आशा राखेका छौँ। यसैगरी थप जनशक्तिको आवश्यकता पर्नेछ र तिनीहरूको उच्च शिक्षा र प्रशिक्षण समेतमा सङ्गठन र सरकारबाट सहयोग हुने नै छ। हामीलाई यस वर्ष प्राप्त बजेटको सीमाभित्र रही हालको प्याथोलोजी ल्याबलाई अपग्रेड गरिएको छ। यो हाल पूर्ण भइसकेको छैन र 4 महिनाभित्रमा सम्पूर्ण उपकरणहरू खरिद गरेर यसलाई हामीले पूर्णता दिनेछौँ।
अस्पतालको तथ्याङ्क अनुसार हाल 150वटा बेड रहेको अस्पतालमा 123 जना चिकित्सक र 58 जना विशेषज्ञ चिकित्सक कार्यरत रहेका छन्। सेनाको अस्पतालले 26 फागुन 2073 देखि नै सर्वसाधारणलाई सेवा दिन थालिसकेको छ।